क्लियर भएन भने म अर्को उ त्यहाँ क्लियर त्यो देखाइदिन्छु ल। आज त म तपाईँहरूलाई अनिवार्य क्लियर गराएरै छाड्छु। तपाईँहरू अब धेरैलाई जिज्ञासा हुन्छ, सामाजिक सञ्जालमा हाउडे कुरा हालेर हुँदैन जस्तो पायो त्यस्तै होइन। आउनु त यता, म यहाँ पनि छ, यहाँ पनि छु पख्नु है। ए यहाँ छ है, यहाँ हेर्नु, यो चिन्नुभयो? यो चाहिँ होइन नि फेरि, यो त होइन नि, यो होइन, यो अझै मजाले देखाइदिन्छु पख्नु। अब फुलेको देखाइदिन्छु, अब म फुलेको देखाइदिन्छु। फुलेको देखेर पनि चिन्नु भएन भने चाहिँ मेरो केही लाग्दैन होइन। म मजाले फुलेको उ यहाँ पर छ, पर। यो चाहिँ कोपिला लाग्दै रहेछ भर्खर, र हेर्नु है कोपिलाई, यो चाहिँ कोपिला लाग्दै रहेछ यहाँ हेर्नु न, यो भर्खरै फुल्न खोज्दैछ। यो यस्तै उसमा पाइन्छ हौ, यो चाहिँ हाम्रो घरको सुरमा यो हामीले राखेकै हो। ल यता आउनु, म फुलेको पनि देखाइदिन्छु, आउनु फुलेको देखाइदिन्छु। यहाँ घरका छेउमा राखेको छ यहाँ फुलेको चाहिँ। यो बोटो चाहिँ हामीले यो राखेकै हो है, यो बिउ पकाउनलाई राखेको, यो चाहिँ बिउ पकाउन। चिन्नुभयो? अब चाहिँ चिन्नुभयो क्लियर? हेर्नु त मजाले, अझै पनि चिन्नु है, यो नचिनी हुँदैन। फेरि कसले त दत्युन के के भन्नुभएको छ, दत्युनहरू होइन है यो। यसको नाम म भन्छु पख्नु, तपाईँहरू पहिला चिन्नु अनि म नाम पनि भनिदिन्छु, अनि कहाँको जान्छ त्यो पनि म भनिदिन्छु। खाएर लु अझै मजाले चिन्नु है, यो अझै मजाले चिन्नु है। यो यस्तो क्लियर गरेर देखाइदिइरहेको छु होइन। अब चाहिँ चिन्नु ल, ए ल अब चाहिँ चिन्नु है यो। यहाँ सुन्नु, यहाँ सुन्नु, धेरैजनाले यसको नाम के हो अनि कहाँको पथरिया जान्छ त्यो भनिदिनु, सबै त निको भएको मान्छेलाई ल्याएर चाहिँ भनिदिनु भन्नुभयो। अनि त मेन चाहिँ तपाईँलाई ल्याएको, किनभने तपाईँहरूको दुईजनालाई निको भएको छ होइन।
हो।
दुईजनालाई निको भएको हुनाले मैले तपाईँलाई नै ताकेर यहाँ लिएर आएँ। यो यहीँ त यहीँ रोप्नु भएको कि आफै उम्रिएको?
यो रोपेको नि कहाँबाट बिरुवा खोजेर लिएर रोपेको मैले, सबैलाई यो निको हुन्छ भनेर ल्याएर रोपेको छु। अनि यो बिउ पकाएको, यो कसैले छुन गर्न पाइँदैन, यो म बिउ पकाएर धेरैलाई बाँडिदिन्छु बिरुवा।
यो बिउ पकाउनु भएको? ए ल ल ल सुन्नु लु, अब यसको नाम भनिदिनु तपाईँले।
यसको नाम चाहिँ मर्चे झार भन्छ होइन, मर्चे झार है यो, यसको नाम मर्चे झार हो।
मर्चे झार अरे, सुन्नुभयो? मर्चे झार, मर्चे झार। अनि यो कहाँको चाहिँ पथरिया जान्छ, किडनीको कि?
अलि यो किडनीको चाहिँ गयो है, पित्त थैलीको चाहिँ हुँदैन भनेको थियो, पित्त थैलीको जाँदैन, किडनीको चाहिँ जान्छ, किडनीको गएको हो।
ए ल सुन्नु है, किडनीको कति
5देखि 7 एमएमको चाहिँ
7 एमएमसम्मको चाहिँ तपाईँको कति एमएमको गएको
को जान्छ। मेरो त 6 एमएमको थियो, 6-7 कतिको थियो कि गयो मेरो।
गयो? अहिले एक्सरे गर्दा छ छैन?
छैन मेरो अहिले क्लियर छ, राम्रो छ, कसैको छैन हाम्रो त।
अनि बाबुको
4-5 वर्ष पो भयो बाबुले खाएको पनि निको भयो, त्यसको पनि पेट पनि दुखेको छैन अहिलेसम्म।
पेट पनि अहिलेसम्म दुखेको छैन।
अह, केही भएको छैन।
ल ल किडनीको।
त्यसले त हस्पिटलको दबाई पनि खाएको होइन, मैले खाइसकेपछि त्यसलाई पनि भयो, त्यसलाई यही खुवाएपछि चढाकै भएको हो।
ए तपाईँले चाहिँ पहिला हस्पिटलको खानुभयो, अनि हस्पिटलको नभएर यो खाँदा निको भयो, अनि बाबुलाई चाहिँ चेक गराउँदा किडनी भएन, अनि यही खुवाउनु भयो।
किडनीमा पथरिया भयो, हामीले चाहिँ हस्पिटल नलगिकन यहीँ घरको यसैलाई चाहिँ खोजेर ल्याएर 3-4 डोज खुवाएपछि त्यसको चड्डै निकै वर्ष भयो त छैन अहिले।
छैन?
मम्मीको पनि थियो, उसको मम्मीको पनि थियो, उसको मम्मीको पनि गयो।
ए
यसको झार, यसको नाम चाहिँ मर्चे झार है गाइजहरू।
मर्चे झार, यसको जरो खानु पर्यो,
ज्वरो तल फुटाएर यसो उखेलेर ज्वरो खाने कुटेर
जरो कुटेर मजाले झोल बनाएर अनि कपडचन गरेर कति खोराक खानु भनिदिनु।
3 खोराक खाने हो, 3 देखि 5, बढीमा 5 खोराक, धेरै खानु पनि हुँदैन फेरि, यो खाली पेटमा खाने हो।
एक खोराकमा कति बिर्को?
बिर्को भन्दा पनि त्यो 2-3 बिर्को आउँछ पानीमा, त्यो आधा गिलास पानीमा चाहिँ सिसाको गिलासको आधा गिलास पानीमा 3-4 डोज खानु निको हुन्छ।
आधा गिलास पानीमा यति चुना हालेर, यति चुना हालेर, थोरै चुना हालेर तपाईँले 3-4 डोज दिनको खाइदिनु होइन, एकदमै निको हुन्छ, एकदमै निको हुन्छ। मेरो पनि गयो, मेरो चाहिँ पिसाबमा थियो गयो,
ए पिसाब थैलीमा।
पिसाबको गयो। अनि धेरैले भन्नुभएको थियो पित्त थैलीको हो कि किडनीको हो कि भनेर भन्नुभएको थियो कि, अनि तपाईँको के को रहेछ भनेर मैले जान्न खोजेर मैले आज यहीँसम्म धारै आएकी हुँ।
ए त्यही हो, किडनीको मेरो पनि पित्त थैलीको त्यो गयो।
पित्तको चाहिँ जाँदैन, अपरेसनै हो भन्छन्।
ए पित्तको होइन, किडनीको रहेछ।
किडनीको चाहिँ जान्छ।
ए बुझ्नुभयो, किडनीको रहेछ है, किडनीको। पित्त थैली भनेर नझुकिनु है, किडनीको रहेछ।
यसलाई म स्याहार गरेर राखेको छु यसलाई एकदम।
यो बिउ पकाउनु भएको उहाँले, पछि यहाँ छर्नुहुन्छ, बिउ बिरुवा भएपछि चाहियो भने आउनु होला। ल
ल हुन्छ, यही हो कुरो।
तपाईँहरूलाई मैले कब्जियतको पनि देखाएर थिएँ, राम्ररी चिनिन भन्नुहुन्छ। आज म बोटैमा लगेर फेद्दैमा लगेर चिनाउँछु है। यो चाहिँ जताततै पाउँछ। लु आउनु आउनु,
त्यो मैले।
यहाँ आउनु। यो चाहिँ यस्तो अलि चिसियनमा नि जहाँ हुन्छ है, जहाँ हुन्छ। यो चाहिँ लट्टे हो नि, फेरि यो लट्टे हो।
ए त्यो त उयो होइन, त्यो जाति
यो चाहिँ हजुर, यो चाहिँ हलले पनि भन्छन्, लेलेको साग पनि भन्छन्, लेदे पनि भन्छन् कतै कतै होइन। यो चाहिँ हललेको। यो राम्रो देखाउन नि, राम्रो देखाइदिनु ल। ए यो चाहिँ तपाईँले 5-6 वटा दिनको 5-6 वटा 5-6 वटा बिहान खाली पेटमा खाइदिनु, बेलुका पनि खाइदिनु। कब्जियत त नि फिलिली खुलेर जान्छ। म पनि कब्जियत पीडित हो, त्यही भएर तपाईँहरूलाई भनेको होइन। देख्नुभयो, अझै मजाले हेर्नु है। ए यो हललेको साग भन्छन्, धेरैले धेरैले लेदेको भन्छन्, लेलेको भन्छन्। यो ठाउँ अनुसारको नाम हुन्छ, तर यो औषधि चाहिँ चिन्नु। म अरू पनि एउटा सब्सक्राइब पनि गर्नु भएन, मेरा यस्ता अरू अरू भिडियो पनि आउँछन्। मैले जानेका कुराहरू मैले हजुरहरू सामु पस्किनेछु। हस् त, धन्यवाद। ए अझै मजाले हेर्नु है यो, ए यो हललेको साग हो।
ताप्रे।
अलि अलि साह्रो गरी भन्नु है।
के खोजे के नानी त्यसरी? के पाइन्छ, के पाइन्छ, के खोजेको?
हजुर हजुर, यहाँ नि हुन त म डाक्टर होइन कि, हाम्रा बुवा आमाले भन्नुहुन्थ्यो, यसो सिकाइदिएको कुरो।
हजुर
बुवा हजुरबाले, बुवाले भन्दा पनि हजुरबाले सिकाइदिएको कुरो हो यो होइन। यहाँ निमोनिया छाती दुखो भने यो खानु है नानी भनेर हामीलाई सिकाइदिनु भएको थियो। अहिले यहाँ एकदम छाती दुखिरहेछ, अनि त्यो भित्र कफ पनि बसिरहेछ कि, अनि यहाँ खोज्दैछु क्या के हो भने नि, यहाँ रहेछ, पख्नु यी यहाँ रहेछ है, यसरी यहाँ हेर्नु है।
हजुर हजुर
यहाँ अलि ओरा ल्याउ त, तँ क्यामेरा अलि ओरा ल्याउनु त, सबैलाई चिनाइदिनु पर्यो नि त। ए यो चाहिँ तपाईँहरूलाई अब पहिला एकचोटि डक्टरकामा चाहिँ जानु, निको भएन भने अनि खानु है। फेरि डक्टरकामा नगई यही यसैको भरमा चाहिँ नपर्नु। मलाई पनि मेरो हजुरबाले सिकाइदिएको कुरो हो होइन, हामीले यही खान्थ्यौँ। मैले प्रायः अहिलेसम्म मैले त्यो डक्टरको निमोनिया दबाई खाएको पनि छैन, हेर्नु अहिलेसम्म मैले खाएको पनि छैन। म यस्तै जडीबुटी के के खान्छु। यो चाहिँ हामी यसलाई चाहिँ नि फेरि नाम के हो दिदी, नामै भन्नुहुन्न तपाईँ, भन्नुहुन्छ नि। यो भनेको नाम भनिदिन्छु, पख्नु न, यहाँ टिपेर त देखाउनु पर्यो नि त। ए चिन्नुभयो यो? पहाडमा यो हामी घाँस काट्थ्यौँ डङ डङ, बटुके झार भन्छौँ पहाडमा चाहिँ हामी यसलाई पहाडमा बटुके झार भनेर चिन्थ्यौँ। यता तराईतिर चाहिँ घोर ताप्रे भन्दा रहेछन्, घोर ताप्रे, हामी बटुके झार भन्थ्यौँ। यो मजाले कुटेर कपरछन गरेर तपाईँले नि खानुभएको छ?
गरेर खानुपर्छ। हजुर,
कसरी खानुभयो तपाईँले?
मान्नुपर्छ अनि झोल बनाएर कपरसन गरेर खानुपर्छ।
ठिक ठिक, तपाईँले खानुभएको रहेछ। तपाईँलाई पनि निको भएको?
हजुर, निको हुन्छ।
ए ए ए च्वाट्टै पो हुन्छ त यो त, यस्तो दबाई हुन्छ कि
अँ अँ, निमोनिया भएको जाति हुन्छ यो,
एकदम दबाई हुन्छ। निमोनिया भएको ठुलै मान्छेलाई पनि हुन्छ यो, बच्चालाई मात्र होइन, ठुलोलाई पनि हुन्छ यो।
ठुलोलाई पनि हुन्छ।
यो चाहिँ एकदम जडी नै हुन्छ है यो घोर ताप्रे भन्दा र यता हामी पहाडमा बटुके झार भन्थ्यौँ। यसलाई यसरी मान्नु, झोल बनाउनु, छानेर भए पनि नछाने भए पनि मजाले सट्ट खाइदिनु, दुई दुई चम्चा बिहान दिउँसो बेलुका गरेर निको हुन्छ। यसो जानेको कुरो मात्र सिकाएको है, डक्टर भएर चाहिँ सिकाएको होइन नि। फेरि पहिला डक्टरकोमा चाहिँ जानु नि, फेरि यही मात्र नगर्नु, फेरि भरे मलाई अप्ठ्यारो पो हुन्छ त, हो नि त। तैँले गर्दा यस्तो भन्न बेर लाउँदैनन् होइन। यो सामाजिक सञ्जाल हो, हाउडे बोलेर हुँदैन।
हुँदैन।